लाजरसलाई ल्याउनु चाहिँ स्वर्गीय दूत आयो। कथा अर्कै थियो। अनि लाजरसलाई अब्राहमको काखमा राखिदियो। मैले भन्न चाहेको कतिवटा रोग र कष्ट पीडा चाहिँ प्रभुले के गर्न सक्नुहुन्छ भनेर उहाँको महिमा प्रकट गर्नुको लागि तपाईँको जीवनमा छ। आज युट्युब अनि जुम यहाँ बस्नुहुने तपाईँको जीवनमा कतिवटा रोग होला, हिँड्नु नसक्नु होला, तपाईँको जीवनमा किडनीको समस्या होला, तपाईँको जीवनमा एन्जाइटी थुप्रो कुरा होला। तर जब प्रभुको महिमा आउँछ नि, प्रभुको महिमा आउँदै गर्दा तपाईँ तपाईँको परिवारमा, तपाईँ तपाईँको गाउँ र मण्डलीमा तपाईँ चाहिँ परमेश्वरले के गर्नु सक्नुहुन्छ भन्ने कुराको तपाईँ उदाहरण हुन्छ। परमेश्वरले के गर्नु सक्छ भन्ने उहाँको महिमा प्रकट हुने तपाईँ भेसल हुन्छ, तपाईँ भाँडा हुन्छ। नम्बर 2। नम्बर 3, अर्को कुरा चाहिँ किन हुन्छ भन्दै गर्दै गर्दाखेरि चाहिँ म तपाईँको लागि पढिदिन चाहन्छु। अयुब 5:17, त्यो मानिस धन्य हो जसलाई परमेश्वरले चेताउनुहुन्छ। हामीले त प्रभुले सिलाउनुहुन्छ, प्रभुले बनाउनुहुन्छ, प्रभुले धुनुहुन्छ, प्रभुले नि टुक्रा टुक्रा भएकोलाई उहाँले समेट्नुहुन्छ भनेको मात्रै सुनेको। तर अयुब 5:17 त त्यो मानिस धन्य हो जसलाई परमेश्वरले चेताउनुहुन्छ अरे। के गर्नुहुन्छ? चेताउनुहुन्छ अरे। परमेश्वरले पनि बेला बेला चेताउँछ। के त्यति चेताएन भने चाहिँ नि हामीले सत्य त बुझ्दैनौँ। प्रभुले चेताउनुहुन्छ। यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर। अनि हिब्रू 12:5-6 के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताड्नालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताड्न दिनुहुन्छ र आफूलाई ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। हितोपदेश 3:11-12 पढिहाल्छु। हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ, जसरी बुबाले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छन्। अनि यूहन्ना 15:2 पढेँ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फल्ने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिवाल्नुहुन्छ। प्रकाश 3:19, जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हो, पश्चाताप गर। यहाँनिर अब नम्बर 3 चाहिँ, नम्बर 1 पाप अनि श्रापले रोग ल्याउँछ। नम्बर 2 अर्को कुरा चाहिँ प्रभुको महिमा प्रकट हुनुको लागि। नम्बर 3 चाहिँ प्रभुले डिसिप्लिन गर्नुको लागि, किनभने त्यत्तिको डिसिप्लिन नगरेको भए चाहिँ त्यो मान्छे नरक जान्थ्यो। त्यो मान्छेको खुट्टा चाहिँ नभाँचेको भए चाहिँ त्यो राम्रो खुट्टाले त्यो मान्छेलाई डिस्कोमा लान्थ्यो, डिचिक डिचिक डिचिक, अनि डिस्कोमा त्यो नभाँचेको खुट्टाले डिस्कोसँगै नर्ककुण्ड लान्थ्यो। प्रभुले कोही बेला डिसिप्लिन गर्नुहुन्छ। अयुब त त्यो डिसिप्लिन किन गर्छ भन्दै गर्दै गर्दाखेरि चाहिँ नि हामी प्रभुसँगको घनिष्ठतामा अझै बढौँ भनिकन। मलाई कोभिड लाग्यो, अनि कोभिड-19 लाग्दै गर्दै गर्दाखेरि नि मलाई सास फेर्न साह्रो पर्थ्यो। एक हप्ता आइसियु बसेँ है। अनि मैले केटाहरूसँग जिस्किँदै थिएँ जाति भएर क्या, म त हुँदिनँ हुँदैन, बिमार भएपछि म त एकैचोटि आइसियु खालको मात्रै हुन्छु भनेर जिस्काइदिँदै थिएँ जाति भइसकेर चाहिँ। अनि आइसियुमा सास फेर्न साह्रो पर्ने, अक्सिजन लगाएर यहाँदेखि ऊ त्यो क्यामेरा भएको समाज जाँदै गर्दा पनि हुने हतार हतार आएर अक्सिजन डुबाइहाल्नुपर्ने नाकमा हो, अन्त सास सन्चो हुने है। तर त्यो कोभिडको बेडहरूमा नि मैले के गरेँ नि, प्रभुलाई मैले एउटा कुरा भने, यो कोभिड-19 भन्दा शक्तिशाली मेरो प्रभु यीशु ख्रीष्टको रगत छ। तपाईँलाई याद छ त्यो कोभिड-19ले मेरो लाइफलाई नि डिसिप्लिन गर्यो। सायद त्यो कोभिड-19 नआउनु भए नि म मेरो जीवनमा इनडिसिप्लिन जिउँथेँ होला, प्रभुको कुरालाई हेलचेक्राइ गर्थेँ होला। तर यो कोभिड-19ले चाहिँ मलाई बहुत कुरा सिकायो, बहुत कुरा सिकायो है, बहुत कुरा सिकायो। त्यस्तै तरिकाले आज म तपाईँहरू सबै रोगहरू चाहिँ नि प्रभुले नि तपाईँ हामीलाई काटछाट गर्नुको लागि कष्ट र पीडा, घटी कमी, अभाव, कतिवटा पीडाहरू चाहिँ नि प्रभुले चेताउनु भएको, प्रभुले नि मार्नुको लागि होइन, प्रभुले नि अझै बेसी फल फलाओस् भनेर, अझै बेसी फल फलाओस् भनेर। त्यही कारणले गर्दा नि म घमण्ड गर्नु किन सक्दिनँ भन्दै गर्दा नि घमण्ड गर्ने आधार चाहिँ छैन। यदि प्रभु नआउनु भए चाहिँ म चिहानमा हुन्थेँ, प्रभु भएको कारणले गर्दा आज जस हिमालयसको यहाँनिर स्टेज अगाडि प्रभुको वचन बोल्दैछु। म घमण्ड किन गर्नु सक्दिनँ भन्दा गर्दा प्रभुले मलाई चेताएको दिनहरू मलाई याद छ। प्रभुले कोही बेला नि रोग बिमार पठाएर पनि चेताउँछ प्रभुले। अयुब चाहिँ नि राम्रै बसी खाँदै गरेको मान्छेलाई प्रभुले लु त्यसलाई स्किनमा बिमार हालिदियो भनेर शत्रुलाई नि राम्रो कागजपत्र पठाइदियो। अयुबको त सेउको टुप्पा लाउने जग्गा पनि थिएन शरीरमा। अयुब यस्तो प्रभुले अयुबलाई चेतायो, यस्तो चेतायो अयुबलाई प्रभुले, यति साह्रो चेतायो प्रभुले। अनि प्रभुले अयुबलाई चेताउँदै गर्दा प्रभु यो चाहनुहुन्थ्यो अयुबको जीवनमा डबल पोर्सनलाई ल्याउन चाहँदै हुनुहुन्थ्यो। डबल पोर्सन ह्यान्डल गर्नुको लागि नि चरित्र चाहिन्छ, चरित्र चाहिन्छ।
चरित्र चाहिन्छ। यदि तपाईँ हाम्रो जीवनमा पुरा, मैले हिजो अस्ति यसरी प्रार्थना गर्दै थिएँ, प्रभु तपाईँले आशिष, तपाईँले मेरो जीवनमा फेभर पठाउँदै गर्दा त्यसलाई म ह्यान्डल गर्न सकौँ, त्यसलाई म ह्यान्डल गर्न सकौँ। राजाको फेभर, मान्छेको फेभर पाउँदै गर्दा ह्यान्डल गर्नु सकेन भने नि त्यसले मार्छ, त्यसले मार्छ। त्यसले गर्दा प्रभुले पठाउने प्रस्पेरिटी, प्रशस्तता, प्रभुले पठाउने त्यो डबल पोर्सनलाई, डबल पोर्सन अनोइन्टिङलाई होल्ड गर्नुको लागि नि क्यारेक्टरको निड हुन्छ, चरित्रको त्यसले माग गर्छ। अनि प्रभुले चेताउँदै गर्दा चाहिँ एउटै कुरा उहाँले बनाउन चाहन्छ, चरित्र। अयुबको जीवनको नानीहरू मऱ्यो, पशु प्राणी सबै गयो, घाउ शरीरभरि घाउ आयो, तर तपाईँलाई थाहा छ 7,000 चाहिँ 14,000 भेडा बाख्रामा परिवर्तन भयो, 2,000 चाहिँ 4,000मा डबल पोर्सन आउँदै गर्दा अयुबको जीवनमा यति पनि घमण्ड थिएन। किनभने प्रभुले अयुबलाई यस्तो चेतायो कि उसको जीवनमा फ्रुटफुलनेस, प्रशस्तता आउँदा पनि ऊ चाहिँ चरित्रमा निर्माण भइसकेको थियो, चरित्रमा निर्माण भइसकेको थियो। परमप्रभुले नै चोट पार्नुहुन्छ, परमप्रभुले नै निको पार्नुहुन्छ, परमप्रभुले नै घात गर्नुहुन्छ, अनि उहाँ आउनुहुन्छ अनि उहाँले मलमपट्टि गर्नुहुन्छ। सो मैले तपाईँलाई तिनवटा बुँदा बताएँ। तपाईँ हाम्रो जीवनमा कष्ट, पीडा, घटी कमी, अभाव, रोगहरू तिनवटा कारण हुनसक्छ। एउटा, हामीले गरेको पाप अधर्म, उहाँको व्यवस्थालाई बेवास्ता गरेको, अटेरी गरेको, जातभात छुट्याएको, धनी गरिब छुट्याएको, अर्काको कुरा गरेको, ब्याकबाइटिङ गरेको, अबोर्सन गरेको, यसले चाहिँ रोग, कष्ट, पीडा, समस्यालाई लिएर आउँछ, नम्बर 1। नम्बर 2 चाहिँ के अरे, प्रभुको महिमा प्रकट हुनुको लागि। नम्बर 3 चाहिँ परमेश्वरले ल्याउँदै गरेको अथोरिटी, डबल पोर्सनलाई, उहाँले ल्याउँदै गरेको अद्भुत कुरालाई होल्ड गर्नुको लागि, उहाँले चेताउनुको लागि हामीलाई प्रभुले त्यो कष्टको बाटो भएर लान्छ, जहाँ चाहिँ हाम्रो क्यारेक्टर निर्माण हुन्छ। यो तिनवटामा तपाईँ युट्युब अनि जुम अनि तपाईँ यहाँ हुनुहुने, तपाईँको जीवनमा कुन कुराले तपाईँको जीवनमा यो अवस्था आइपर्यो मलाई थाहा छैन, तपाईँलाई याद छ। कुन कुराले तपाईँको जीवनमा यो आइपर्यो मलाई थाहा छैन, तपाईँलाई याद छ। र तर यो सबै कुराको एउटा समाधान चाहिँ के छ भन्दै गर्दा प्रकाश 3:19 यसो भन्छ, जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना पनि दिन्छु, यसकारण उत्साहित हौ। दुखी राखेको छ, कष्ट भइरहेको छ, तर प्रभुले भन्छ खुसी हुँ अब, खुसी हुँ, किन मैले माया गरेकोलाई चाहिँ म डिसिप्लिन गर्छु, ताडना दिन्छु। अनि लास्टमा एउटा वाक्य छ, पश्चाताप गर, पश्चाताप गर। किन पश्चाताप? अब म सक्न लागि हामी प्रार्थना गर्न जान्छौँ। प्रेरित 11:18 यसो भन्छ, यी कुरा सुनेपछि तिनीहरू चुप भएर यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएको छ। पश्चातापले चाहिँ जीवनलाई लिकन आउँछ, पश्चातापले चाहिँ चङ्गाईलाई लिकन आउँछ, पश्चातापले चाहिँ छुटकारा लिकन आउँछ, पश्चातापले स्वतन्त्रता लिकन आउँछ, रिपेन्टेन्सले चाहिँ हाम्रो जीवनमा नि लाइफलाई लिकन आउँछ, जीवन ल्याउँछ। योनाले, बप्तिस्मा दिने योनाले पहिलो प्रचार गरेको पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। बप्तिस्मा दिने योनाले यही भने, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। अनि मत्ती 4:17 प्रभु येशू ख्रीष्टको फर्स्ट सर्मन, सबैभन्दा पहिलोचोटि प्रचार गरेको प्रभु येशू ख्रीष्टले रिपेन्ट, पश्चाताप गर किनभने स्वर्गीयको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर किनभने स्वर्गीयको राज्य नजिक आएको छ। सुन्नुहोस् है, स्वर्गीयको राज्य भन्दा अगाडि चाहिँ पश्चाताप रहेछ। किन भन्नुहोस् त, स्वर्गीयको राज्य आउँदै गर्दा त अन्धाले देख्छ, बहिराले सुन्छ, लाटो बोल्छ, मरेकोहरू बौडी उठ्छ, है, कोरीहरू शुद्ध हुन्छ, भूतात्माहरू निस्केर जान्छ। परमेश्वरको स्वर्गीयको राज्य आउँदै गर्दै गर्दाखेरि चाहिँ नि एन्जाइटीहरू हिल हुन्छ, डिप्रेसनहरू हिल हुन्छ। परमेश्वरको राज्य आउँदै गर्दाखेरि चाहिँ नि बन्धन जुवा साङ्लाहरू टुक्रा टुक्रा हुन्छ। आमेन, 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 आमेन। परमेश्वरको राज्य आउँदै गर्दै गर्दाखेरि चाहिँ नि उहाँको शासन, अधिकार, अख्तियार, अभिषेकहरू चाहिँ प्रकट हुन सुरु गर्छ। अस्ति नै हामी यहाँनिर सुन्नुहोस् है, यहाँबाट हामी घर फर्किँदै थियौँ, हिलिङ एन्ड डेलिभरी सकेर कि जसोसेल सकेर, उपर मामरिङ ग्राउन्ड त झिल्लिली छ हो, फ्लड लाइटहरू बलिराखेको छ, क्रिकेट खेल्दैछ। मेरो भाइले गाडी रोक्यो, हतार कुद्दै कुद्दै क्रिकेट खेले, को खेल्दो रहेछ हेर्नु गएको त एक नम्बर छ जर्सीमा त हो। राम्रो हेरेको त हाम्रो आदरणीय चिफ मिनिस्टर पिएस गोले सापो हुनुहुँदो रहेछ, एक नम्बर त क्रिकेट। अनि फेरि वरिपरि हेरेँ, आमामा डिस्ट्रिक्ट मेजिस्ट्रेटको गाडी त्यहाँ रहेछ, सेक्रेटरी 11 रहेछ, अर्को अपोनेन्ट चाहिँ सबै होल सिक्किम प्रशासन एडमिनिस्ट्रेसन चाहिँ त्यहाँ थियो। मामरिङ ग्राउन्डमा चाहिँ सारा सिक्किमको एडमिनिस्ट्रेसन, इस्टको डिस्ट्रिक्ट कलेक्टरहरू, पुलिसहरू, सेक्रेटरीहरू डल्लै त्यहाँ थियो। किन डल्लै त्यहाँ थियो भन्दा गर्दा एक नम्बर मान्छे चाहिँ त्यहाँ थियो, सिक्किमको चिफ मिनिस्टर चाहिँ त्यहाँ थियो। होल एडमिनिस्ट्रेसन, मेडिकल टिमहरू जब त्यहाँ छ, जब सिक्किमको चिफ मिनिस्टर गाडीमा हिँड्छ नि, मेडिकल टिमहरू, एम्बुलेन्सहरू, है, एसपीहरू, त्यहाँदेखि डिस्ट्रिक्ट मेजिस्ट्रेटहरू, सेक्रेटरीहरू सबै मुभ हुन्छ, सबै मुभ हुन्छ। किन? एक नम्बर चिफ मिनिस्टर मुभ हुँदैछ। सारा त्यहाँ जो भेट्यो लु तिमीलाई काम दिन्छु भन्नु पनि सक्छ, then and there काम दिनु सक्छ। किनभने चिफ मिनिस्टर मुभ हुँदै गर्दा चाहिँ होल एडमिनिस्ट्रेसन, प्रशासन, सरकारै मुभ हुन्छ। त्यस्तै तरिकाले जब परमेश्वरको राज्य अथवा प्रभु यीशु ख्रिस्ट आउनुहुन्छ नि, उहाँको सारा स्वर्गीय नै प्रशासन नै, हेभेनली एडमिनिस्ट्रेसन नै मुभ हुन्छ। जब स्वर्गीयको प्रशासन आउँछ नि, त्यहाँनिर हिलिङ देखा पर्छ, छुटकारा देखा पर्छ, अन्धाले देख्छ, हिँड्नु नसक्ने हिँड्छ, नबोल्ने बोल्छ, कोरी शुद्ध हुन्छ, एन्जाइटी र डिप्रेसनहरू ब्रेक हुन्छ। किन? राजा आउनु हुँदै गर्दा नि उहाँको राज्य नै मुभ हुन्छ। राजा आउँदै गर्दा नि उहाँको राज्य नै उहाँले लिकन आउँछ। त्यसले गर्दा तर उहाँ राजा र उहाँको राज्य आउनुभन्दा अगाडि उहाँको वचनले भन्छ, पश्चाताप गर, पश्चाताप गर। पश्चातापले चाहिँ उहाँको राज्यलाई खिचेर ल्याउँछ। पश्चातापले चाहिँ उहाँको राज्यलाई तपाईँको जीवनमा तानेर ल्याउँछ। अब तपाईँ भन्नुहुन्छ होला, पश्चाताप त पापीले गर्ने पो त। नहेम्या भन्ने मान्छेले एक दिन उसको दाजुभाइलाई पर्सियामा आएको थियो, सोध्यो, हाम्रो यरूशलेम कस्तो छ? त्यो मान्छेले भन्यो, पर्खालहरू भत्काएको अवस्था छ, पर्खालहरू अझै जलेको अवस्था छ। नहेम्याको हृदय यस्तो घात भयो नि, नहेम्या फास्टिङमा बस्दै रुयो अनि भन्यो, प्रभु मैले अनि मेरो घरानाले पाप गरेको छु। नहेम्याले पाप गरेको थिएन, तर नहेम्याले त्यो जिम्मा लिँदैछ, म अनि मेरो घरानाले पाप गरेका छौँ। हाम्रै भाषामा भन्यो भने म अनि मेरो घरानाले तन्त्र मन्त्र, टुनामुना, धामी झाँक्री, अबोर्सनको, बेविचारको, जातपात छुटाउने, धनी गरिब, ज्ञानी मूर्ख भेद गर्ने थुप्रो पाप गरेका छौँ, हामीलाई क्षमा गर्नुहोस्। दानियलले पनि सेम भन्यो। दानियलले यर्मियाको किताब पढेपछि नि 70 वर्षको उसले बन्धुवाएको कुरालाई बुझ्यो अनि नहेम्याले इमिडिएट प्रभुको अगाडि गएर भन्यो, प्रभु म अनि मेरो घरानाले हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ, तपाईँको वचन र विधि विधानलाई नटेरेर हामीले पाप गरेका छौँ, अनि मोसाद्वारा जे भनेको थियो त्यो पुरा भएको छ, हामी लाज अनि शर्ममा छौँ, हामीलाई क्षमा गर्नुहोस्, म अनि मेरो घरानाले पाप गरेका छौँ। दानियलले पाप गरेको थिएन, तर दानियलले भन्यो म अनि मेरो घरानाले पाप गरेका छौँ, पश्चाताप गर्यो। तपाईँले अझै दुईजनाले पश्चाताप गर्दा इम्पोर्टेन्ट इभेन्ट के भयो? नहेम्याले पश्चाताप गर्यो, पर्सियन एम्पायरहरूबाट नि नहेम्याले फेभर पायो, पर्खाल बनाउनु लागि नि चिठीहरू लेखेर नि काठपातहरू सबै जुट्यो, नहेम्याले नि ठुलो धन सम्पत्तिको फेभर पायो। दानियलले जब पश्चाताप गर्यो के भयो तपाईँलाई थाहा छ? 70 इयर्सको बन्धनबाट नि इजरायलीहरूलाई चाहिँ नि राजाले घर फर्काइदियो, ठुलो रिलिज भयो, फ्रिडम, क्याप्टिभिटीबाट, बन्धनबाट, दासत्वबाट नि उनीहरू घर फर्केर आयो। पश्चातापले नि फ्रिडम ल्याउँछ, पश्चातापले नि फेभरलाई ल्याउँछ, पश्चातापले छुटकारा ल्याउँछ। त्यसले गर्दा यो तपाईँले आज जबसम्म कपाल फुलेर अनुहार चौरी परेर यीशुको घर फर्किँदैनौ नि, तपाईँ हामीले पश्चाताप गर्न जरुरी छ। किनभने उहाँको प्याटर्न के छ? पश्चाताप गर, किनभने स्वर्गीयको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर, किनभने स्वर्गीयको राज्य नजिक आइपुगेको छ। स्वर्गीयको राज्य नजिक आइपुगेको छ। सो यहाँ आएर म तपाईँलाई वचनलाई अन्त गरेर हामी प्रार्थनामा जान लागिरहेका छौँ। तर एउटा कुरा भन्न म चाहन्छु अनि हामी प्रार्थनामा जान्छौँ। त्यो कुरा चाहिँ के हो भनेदेखि, जसै अघि दाजुले हामी एकदम चलपल नगरौँ, यो टाइम हामी एकदम महत्त्वपूर्ण समयमा आइपुगेका छौँ। जसै अघि दाजुले यहाँनिर बोल्नु हुँदै थियो अनि म यहाँ बसिरहेको थिएँ अनि यो त विश्वास गर्नेहरूको लागि हो। अनि मैले दाजु बोल्नु हुँदै गर्दा परमेश्वरले मलाई आत्मामा दुईवटा कुरा देखाउनु भयो। अनि मैले हाम्रो बिचमा दुईवटा ठुल्ठुलो तरवारलाई देखेँ, एउटा चाहिँ सुनौलो कलरको अनि त्यो चाहिँ तेलहरू जस्तै देखेँ, अनि अर्को चाहिँ चाँदीको तरवारलाई देखेँ। अनि प्रभुले भन्नुभयो यो चाहिँ वचनको तरवार हो। अनि प्रभुले यो कुरा भन्नुभयो, आज म मेरो मानिसको प्राणहरूलाई निको पार्छु अनि आज म मानिसको जीवनको बन्धनहरूलाई तोड्छु। अनि यो परमेश्वरले भन्दैछ, युट्युबमा हुनुहुने अनि तपाईँ जुममा हुनुहुने, यहाँ हुनुहुने, प्रभुले तपाईँ हाम्रो प्राणलाई हिल गर्दैछ अनि हाम्रो जीवनको बन्धन र जुवाहरूलाई उहाँले टुक्रा टुक्रा पार्दैछ, टुक्रा टुक्रा पार्दैछ। तर त्योभन्दा अगाडि उहाँको वचनले यो कुरा भन्छ, दोस्रो इतिहास 7:14, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर आफ्नो दुष्ट चालबाट फर्किन्छ अनि मलाई पुकार्छ, पश्चाताप गर्छ भने म स्वर्गीयबाट सुन्छु अनि उनीहरूको देशलाई म निको पार्छु। उहाँको वचन सत्य छ, उहाँको वचन सत्य छ, उहाँको वचन सत्य छ। अनि यशैया 1:18-19 यसो भन्छ, आओ हामी मिलेर, तपाईँलाई आज इन्भिटेसन पो छ त पश्चातापमा त, आओ हामी मिलेर हाम्रो सिन्दुरे रङको गाडिएको पापलाई मानिलियौँ, छलफल गरौँ, छलफल गरौँ न, आओ हामी मिलकन छलफल गरौँ, बात गरौँ।
तिमीहरूको सिन्दुरे रङको गाडिएको, रातो गाडिएको एकदम नमेट्ने खालको पाप छ भने पनि म त्यसलाई धोइकन हिउँ जस्तो सेतो र ऊन जस्तो सफा पार्छु। त्यति मात्रै भनेको छैन त, त्यसको रिजल्ट छ। अनि तिमीहरूको देशमा तिमीहरूले उत्तम कुराहरू खान पाउनेछौ। पश्चातापले चाहिँ तपाईँको जीवनको पोर्सन, हिस्सालाई नि तपाईँको जीवनमा ल्याइदिन्छ। तपाईँको उत्तम भाग के हो? किडनी नहुनेको लागि किडनी पाउनु उत्तम भाग हो। हिँड्नु नसक्नेको लागि हिँड्नु सक्नु उत्तम भाग हो। रोगी कोर लागेकोलाई कोरी जातिहरू उत्तम भाग हो। तपाईँको जीवनमा घटीकमी भएकोलाई प्रशस्तता उत्तम भाग हो। अनि यो उत्तम भाग चाहिँ एउटै कुराले लिएर आउँछ, आओ हामी मिलिकन छलफल गरौँ, तिमीहरूको सिन्दुरे रङको गाडिएको पाप भए पनि म धोइकन हिउँ जस्तो सेतो बनाइदिन्छु। हालेलुया। आउनुहोस्, यति बेला हाम्रो आफ्नो आँखालाई बन्द गरौँ। पश्चाताप चाहिँ भावना होइन, पश्चाताप चाहिँ परमेश्वरले दिनुहुने आत्मा हो। पश्चाताप चाहिँ भावना होइन, पश्चाताप चाहिँ परमेश्वरले हालिदिनुहुने आत्मा हो। जस्तै आराधना दलहरू यहाँनिर आएर हामीलाई एउटा गीतमा आराधनामा अगुवाई गर्दै गर्दा मेरो प्यारो दाजुभाइ दिदीबहिनी आमा बाबु युट्युबमा हुनुहुने, जुममा हुनुहुने, हाम्रो वस्त्र होइन तर हाम्रो हृदयलाई फटाउँ। दानियल जस्तै, नहेम्याह जस्तै भनौँ, प्रभु म मेरो बाउ बाजे बराजुले तन्त्र मन्त्र टुनामुना जातभात सानो ठुलो धनी गरिब अबोर्सनको थुप्रो पाप विधवा अनाथलाई हेप्नु सक्नेलाई हेपेको छ, अनि त्यसको दोष चाहिँ ममा लागेको छ। अनि म माथिको आकाश पित्तलको र म मुनिको भुइँ चाहिँ फलामको भएको छ नि, म चाहिँ उजाड भूमिमा रुखोपनमा छु, बन्धनमा छु। तर आज म मेरो हृदयलाई फटाउँदैछु, म मेरो हृदयलाई फटाउँदैछु, म मेरो हृदयलाई फटाउँदैछु। मेरो प्यारो दाजुभाइ दिदीबहिनी, यति बेला जसै आराधना भइराखेको हुन्छ, मुख खोलिकन प्रभुलाई क्षमा माग्न, पश्चाताप गर्न सुरु गरौँ। तपाईँलाई घुँडा टेक्नु मन लाग्छ, आफूलाई नम्र तुल्याउनु लाग्नुहुन्छ, तपाईँले घुँडा टेक्न सक्नुहुन्छ, उभ्न मन लाग्छ उभ्न सक्नुहुन्छ, जसरी तपाईँ प्रभुसँग जोडिन सक्नुहुन्छ। यति बेला हाम्रो हृदयलाई फटाउँ, यति बेला हाम्रो हृदयलाई फटाउँ। हामी कोही आफ्नो आँखालाई खोल्ने छैनौँ, हाम्रो आफ्नो आँखालाई बन्द गरौँ यति बेला। हे मेरो प्रभु येशू ख्रीष्ट, तपाईँको पश्चातापका आत्माले भरिदिनुहोस्। पवित्र आत्मा, पवित्र आत्मा, तपाईँ पश्चाताप गर्न दिने हामीलाई तपाईँ आत्मा हुनुहुन्छ। यति बेला हाम्रो हरेक आँखालाई आँसुले भरिदिनुहोस्, हाम्रो ओठहरूलाई पश्चातापको प्रार्थनाले भरिदिनुहोस्, हाम्रो हृदयलाई कायलताले भरिदिनुहोस्। पश्चाताप गर्न दिने आत्मा, we welcome you. हामी तपाईँलाई स्वागत गर्छौँ। हामी वस्त्र होइन, हाम्रो हृदयलाई फटाउँदैछौँ, हाम्रो हृदयलाई फटाउँदैछौँ, हाम्रो हृदयलाई फटाउँदैछौँ। पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आइसकेको छ। पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। आफ्नो दुष्ट चाललाई छोडिदेऊ, आफ्नो दुष्ट चाललाई छोडिदेऊ, पाप अधर्मलाई छोडिदेऊ, व्यभिचारलाई छोडिदेऊ, अर्काको कुरा गर्ने र विरोध गर्ने कुरालाई छोडिदेऊ। पश्चाताप गर, किनभने स्वर्गीयको राज्य नजिक आएको छ। Repent, repent. सिङ्ग्रो माकातिना माया जोब्रोन्दोरो। हालेलुया, हालेलुया, हालेलुया। उहाँको आत्माले यस ठाउँलाई नियन्त्रण लिँदैछ। उहाँले तपाईँलाई पश्चाताप गर्ने आत्मा हालिदिँदै हुनुहुन्छ। हृदयलाई फटाउन सुरु गरौँ, हृदयलाई फटाउन सुरु गरौँ, चित्कार गर्न सुरु गरौँ, क्षमा गरिदिनुहोस् प्रभु। म, मेरो घराना, मेरो बाउ बाजे बराजुले प्रभु तन्त्र मन्त्र टुनामुना धामी झाँक्री बोक्सी विद्या अबोर्सन गर्ने कुराहरू प्रभु, जातभात छुटाउने कुराहरू, विधवा अनाथलाई हेप्ने, हेप्नु सक्नेलाई हेप्ने, अन्याय गर्ने, साथ सिमानालाई मिचेको छ प्रभु, त्यसको दोषी म छु, मलाई क्षमा गर्नुहोस्। त्यसको दोषी म छु, मलाई क्षमा गर्नुहोस् प्रभु। प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्। अझै अझै बोल्दै जाउँ यति बेला, अझै बोल्दै जाउँ। उहाँले स्वर्गीयको झ्याल र ढोकालाई खोल्दै हुनुहुन्छ। उहाँले उहाँको स्वर्गीयको झ्याल अनि ढोकालाई खोल्दै हुनुहुन्छ। खान्तियानामा सोखरो बोन्दरबा Babu korobonda sandaba kina makoro bontania sangetima mikunti ama kumba ni bokotima mikuma na sankromaka mikronta makama nakama mikumba na konde mamako ninda makonda nama nidonda kanda nama dona makanda nidonda bakanda nama ya sogrondolobo nidana makola bandoda sindida dikonda da baba mikunda bayase.
सबै हट्नेछ। त्यो प्रेमको शक्तिले अँगाल्नुहोस्, तपाईँको प्रेमले
क्षमा गर्नु, क्षमा गरिदिनु, क्षमा गरिदिनुहोस् प्रभु। रोग र हराना हुन चाहनुहुने दाजुभाइ क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्।
आफ्नो छेउमा पर्खन्छु म
तपाईँले प्राणलाई निको पार्छु भन्नुभएको छ प्रभु, निको बनाइदिनुहोस्। यो चोट लागेको, घात लागेको प्राणलाई निको बनाइदिनुहोस् प्रभु। तपाईँले बन्धनलाई टुक्रा टुक्रा पार्छु भन्नुभएको छ। यो एन्जाइटी, यो डिप्रेसन, यो रोगको, हेर्नु नसक्ने प्यारालाइसिसको, यो चोटको, डरको, मृत्युको, सुसाइडल थटको, यो एडिक्सनको, यो झुटको, यो मृत्युको, यो जुवालाई येशू ख्रीष्ट तपाईँले टुक्रा टुक्रा बनाइदिनुहोस्, टुक्रा टुक्रा बनाइदिनुहोस्, टुक्रा टुक्रा बनाइदिनुहोस्। हेर्नु नसक्ने हेर प्रभु येशू ख्रीष्टको नाममा, देख्नु नसक्ने देख प्रभु येशू ख्रीष्टको नाममा, बोल्नु नसक्ने बोल प्रभु येशू ख्रीष्टको नाममा। किडनीहरू हिल भएको होस्, ब्याक पेनहरू हिल भएको होस्, बन्धन जुवा साङला प्रभु तपाईँले टुक्रा टुक्रा पार्नु हुन्छ भन्नुभएको छ। यति बेला टुक्रा टुक्रा हुन सुरु गरेको होस्, टुक्रा टुक्रा हुन सुरु गरेको होस्। यति बेला प्राणहरू निको हुन सुरु गरेको होस्। युट्युबमा अनि अनलाइनमा प्रभु जतिजना जुममा जोडिएको छ यो ठाउँमा, यति बेला तपाईँको आत्माको तरबार, वचनको तरबार चल्न सुरु भएको होस्, चलेको होस्, चलेको होस्, चलेको होस्। हे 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 चलेको होस् तपाईँको तरबार। Ponkratsiankratu, Siprunkatina makruntama, Sukruntama saklata, Supramakatita basupamaka, Rukuramaya, Suramakati, Ritina sumakata, Ridia suramakatira masukata, Mekatina sukata, Siramaka, Rikurama, Sikretirama, Surabakatira, Kurama, Sirama, Kubra Sirama Kati, Sikratima sakata bababa. O rakatita basa. तपाईँ जतिजना बिमारी अस्वस्थ हुनुहुन्छ, चंगाई तपाईँको भाग हो, छुटकार तपाईँको भाग हो। जतिजना तपाईँले विश्वास गरिकन तपाईँको जीवनमा प्रभुले चंगाई गर्न सक्नुहुन्छ भनिकन तपाईँ आउनु भएको छ, उहाँले सक्नुहुन्छ, उहाँले सक्नुहुन्छ। पश्चातापले चाहिँ तपाईँको जीवनमा उहाँले काम गर्ने ठाउँलाई यति बेला बनाउँदैछ। पश्चातापले चाहिँ उहाँले तपाईँको जीवनमा छुटकारा र चङ्गाइलाई, पश्चातापले चाहिँ उहाँले तपाईँको जीवनमा उहाँको राज्यलाई ल्याउने ठाउँ बनाउँदैछ। अझै मुख खोल्न सुरु गरौँ। अनि जतिजना तपाईँ हुनुहुन्छ रोग, अस्वस्थ, बिमारी, कष्टमा, तपाईँ आफ्नो ठाउँलाई छोडिकन छिट्टो यहाँ अगाडि आउनुहोस्, यो वेदी अगाडि आउनुहोस्, यो ठाउँमा आउनुहोस्, यो वेदीमा आउनुहोस्। जतिजना तपाईँ अस्वस्थ बिमारी हुनुहुन्छ, तपाईँले चङ्गाई चाहिएको छ, छुटकारा चाहिएको छ, अनि तपाईँले पश्चाताप गर्दै हुनुहुन्छ, तपाईँले प्रभुलाई क्षमा माग्दै हुनुहुन्छ, अनि तपाईँको जीवनमा प्रभुले काम गर्ने ठाउँ यति बेला बनिँदैछ। यति बेला तपाईँ छिट्टो गरिकन रोग, बिमार, अस्वस्थ तपाईँ अगाडि आउनुहोस् यहाँ।
तपाईँ यो प्रभुको वेदीको अगाडि तपाईँ आउनु छिट्टो गरिकन। चंगाई तपाईँको भाग हो, छुटकारा तपाईँको भाग हो, स्वस्थ तपाईँको भाग हो। यस तपाईँ जतिजना अगाडि आउनु भएको छ पश्चाताप गरिरहनुहोस्। पश्चातापले चाहिँ उहाँको राज्य, उहाँको शासन अनि अधिकार, उहाँको चंगाई अनि छुटकारा तपाईँको जीवनमा आउनको लागि ढोका खोलिदिन्छ, दैलोलाई खोलिदिन्छ। प्रभु येशूले तपाईँको जीवनमा काम गर्ने ठाउँलाई बनाइदिन्छ। तपाईँ जतिजना अगाडि आउँदै हुनुहुन्छ अनि आइसक्नुभयो, मुख खोलिकन अझै भन्नुहोस् प्रभुलाई, प्रभु, प्रभु अझै मलाई तपाईँको रगतले धुनुहोस्, अझै प्रभु मलाई तपाईँको रगतले धुनुहोस्, अझै मलाई प्रभु तपाईँको रगतले धुनुहोस्। जतिजना अगाडि आउनुभयो मुख खोल्न सुरु गर्नुहोस्। कसैले मुखलाई बन्द नराख्नुहोस्, कसैले मुखलाई बन्द नराख्नुहोस्। प्रभु जुममा जतिजनाले हेर्दैछ, प्रभु एक एकको जीवनलाई तपाईँको रगत लाउँछु। यो रोगको जुवा तोडिदिनुहोस्, यो प्राणको चोटलाई तपाईँले निको बनाइदिनुहोस्। हालेलुया। तपाईँको आगो बगेको छ, यति बेला बग्दैछ। जुममा हुनुहुने, युट्युबमा हुनुहुने, पवित्र आत्माको आगोले तपाईँको कोठालाई ढाक्दैछ। पवित्र आत्माको आगोले तपाईँलाई जलाउँदैछ। पवित्र आत्माको आगोले खार्दैछ। शत्रु हिर्काको तीर, शत्रुले बाँधेको बन्धन जुवा साङ्ला, शत्रुको गण अनि गुणलाई उहाँको आगोले जलाउँदैछ। प्रभु येशू ख्रीष्ट तपाईँको आगोले जलाइदिनुहोस्, पुरा जलाइदिनुहोस्, पुरा जलेकोस्, पुरा चंगाई र छुटकारा बगेकोस्। प्रभु जतिजना यहाँ अगाडि आएको छ, प्रभु तपाईँको चंगाई अझै बगेको होस्, अझै बगेको होस्। तपाईँ जतिजना अगाडि आउनुभयो अझै मुख खोलिकन मुखलाई बन्द नगर्नुहोस्, मुखलाई बन्द नगर्नुहोस्। यति बेला पश्चाताप गरिरहनुहोस्। यति बेला जतिजना प्रार्थना गर्ने, तपाईँ प्रार्थना गर्ने योद्धाहरू हुनुहुन्छ, तपाईँको लागि प्रार्थना गर्न आउँदैछ यति बेला। तर तपाईँले मुख खोलेर अझै प्रभुलाई काम गर्न दिनुहोस्। क्षमा माग्न सुरु गर्नुहोस् प्रभुलाई, प्रभुको रगतले धोइ माग्न सुरु गर्नुहोस्।